जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको मियादलाई 20 तारिक सेप्टेम्बर 2019 देखिको फेरि बढाएर 6 महिनाको एक्सटेन्सन दिएको छ, जसको हामी गोर्खा जनमुक्ति मोर्चा घोर विरोध जनाउँदछौँ। गोर्खा जनमुक्ति मोर्चाको डिमान्ड के छ भने जिटिए एक्ट रिपिल हुनुपर्छ, जिटिए एक्ट रद्द हुनुपर्छ र पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भारत सरकार, बंगाल सरकार अनि गोर्खा जनमुक्ति मोर्चा माझमा टक्स हुनुपर्छ। किनभने जिटिएसँग जनता सन्तुष्टि छैन, जिटिएले जनताको हितार्थ काम गर्नु सकेको छैन। आज 2017 देखिको उता जुन जिटिए चलिरहेको छ त्यसमा व्यापक भ्रष्टाचार भइरहेको छ र सबै कुरोको जाँच हुनुपर्छ। जिटिए हाम्रो एसपिरेसन होइन, जनताको पिपल्स एसपिरेसनलाई रिस्पेक्ट गर्नुपर्छ गभर्मेन्टले, यदि सही गभर्मेन्ट हो भने। र पिपल्स एसपिरेसन आज के को लागि छ भन्दाखेरि गोर्खाल्यान्डको लागि छ। पिपल एसपिरेसन, जनताको इच्छा र आकांक्षा गोर्खाल्यान्डको लागि छ। र झट्ट हामी माग गर्छौँ कि जिटिए एक्टलाई रद्द गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि बाटो खोल्नुपर्छ। किनभने राजनाथ सिंह त्यस्ता होम मिनिस्टर हुनुहुन्थ्यो 2017मा र 26 सेप्टेम्बर 2017मा 104 दिनको बन्दलाई उहाँले विथड्र गर्नुको लागि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विमल गुरुङज्यूलाई उहाँले एपिल गर्नुभएको थियो, जुन पिआइबीमा पनि आज प्रष्ट देखिन्छ, पिआइबीमा पनि आएको छ, प्रेस इन्फर्मेसन ब्युरोमा पनि छ। र होम मिनिस्ट्रीको एपिल मुताबिक टक स्टार्ट हुनुपर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जानुपर्छ। आज जिटिए 2 चलाउनेहरूले बुझ्नुपर्छ, भोलिको दिनमा आउने भावी पिँढीले कोस्छ, सराप्छ। जिटिएले केही डेभलपमेन्ट या जिटिएले हाम्रो आइडेन्टिटी बोक्नु सकेको छैन। आज देश दुनियाँ कहाँ पुगिसक्यो, तर त्यो प्रगति र उन्नतिले आज गोर्खाहरूलाई छोएको छैन। र त्यसले गर्दाखेरि हाम्रो माग हो पहाड, तराई अनि डुवर्सलाई लिएर एउटा गोर्खाल्यान्ड राज्य गठन गर्नुपर्ने र त्यो मागमा हामी अडिग छौँ। आज भारत सरकारले स्ट्यान्ड पोइन्ट क्लियर गर्नुपर्छ, बंगाल सरकार अगाडि आउनुपर्छ। यसरी टाल्टुले व्यवस्था चलाउनु दिएर कहिलेसम्म चाहिँ पहाडको जनतालाई आज तिमीले खाल्डामा हान्ने? र आज हेर्नुहोस्, लादाख डिजिएचसी भन्दा पछाडि लादाख अटोनोमस काउन्सिल बनिएको, तर लादाख आज गएर युनियन टेरिटोरीको स्ट्याटस पायो। उहाँहरू लगातार लगनशील भएर लागि परेको थियो। आज हामीले 2017को आन्दोलन गोर्खाल्यान्डको लागि गरेको थियौँ। आज त्यही आन्दोलन गर्दा, एउटा गणतान्त्रिक पद्धतिको आन्दोलन गर्दा आज विस्थापित भएर कमसेकम 5000 बाहिरिनु परेको छ। के को लागि भन्दा गोर्खाल्यान्डको लागि। र आज चन्द सुविस्ताको लागि जिटिए चलाएर बस्नेहरूले पनि बुझ्नु आवश्यक छ। र जनताले जिटिए चाहेको छैन, जनताको इच्छा आकांक्षा गोर्खाल्यान्ड हो र गोर्खाल्यान्डको लागि आन्दोलन भइसकेको छ र अब टक्स गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको बाटोतिर हामी लाग्नुपर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड।